सिक्दैछौँ, सो सँगै सिक्दैछौँ भनौँ न। सो भान्जा
उतापट्टि घुमाउनु गाडी। ए my God, ओह्रालोमा त डेन्जरै आइयो नि।
यता चाहिँ अलिक धेरै रहेछ माछा। ए ठ्याक्कै घाम लागेको जस्तो उज्यालो छ होइन। सो यतातिर फेरि यता हेऱ्यो भने यता अँध्यारो, तर कस्तो मजाको देखिरहेछ भने हुन त अब एउटा ठुलो लाइट जस्तो देखिरहेछ। Hello everyone, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई आजको मेरो भ्लगमा। सो अहिले चाहिँ बिहानको 7 बजिरहेछ। म चाहिँ भर्खरै फ्रेस भएर बाहिर निस्किरहेको छु। सो अनि आज अहिलेको काठमाडौँको वेदरको कुरा गर्नुपर्दा चाहिँ मजाले वेदर खुलिरहेछ। सो घाम चाहिँ लागेको छैन है, घाम लाग्नुपर्ने घाम लागेको छैन, हल्का बादलले छेकिरहेछ घाम। सो तपाईँहरू हेर्न सक्नुहुन्छ काठमाडौँको वेदर चाहिँ यस्तो छ है त। सो ड्राइभिङ सेन्टरमा गाडी सिक्ने मान्छेहरू चाहिँ एक दुईजना बिहानै आउनुभएको छ। सो तपाईँहरू हेर्न सक्नुहुन्छ। सो अहिले चाहिँ हामी खानासाना खाएर ड्राइभिङ सेन्टर आइसकेको छौँ। सो टाइम चाहिँ अब 12 बजिरहेछ। सो अब चाहिँ म गाडी सिक्न लागेको। सो तपाईँहरू हेर्न सक्नुहुन्छ। आज चाहिँ सेकेन्ड डे भ्लगिङ है त, गाडी सिकेको। सो तपाईँहरू हेर्न सक्नुहुन्छ म गाडी सिक्न लागेको, म गाडीमा बसिसकेको छु।
गयो गयो, यतिकै जानु अरे, इसारा आयो।
ए अगाडि
गयो हाम्रो अब ट्राली सुरु भएछ।
के गर्छ त्यत्रो भयो कुदाउनु जान्दैन।
गाडीको कमजोरी होइन,
गार्डन रहेछ नि, सुइकिसमै उडाउनु पर्ला।
ओइ झन्डै हल्यो। स्लो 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 गराउनु घुमायो घुमायो। अब हामी उकालो जानु भनेर लाग्यौँ होइन। छिटो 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 धानबारीतिरै गइन्छ जस्तो काटेर गएको छ। उकालोमा तान्छ कि तान्दैन हौ मान्छेले हेर्नु। तान्दैन होला है। तान्दैन होइन।
तान्दैन तान्दैन, घुमायो घुमायो घुमायो। अन्त तर मान्छे तान्दैन क्या?
तान्छ।
अब हामी उकालोको लागि ह्यान्ड ब्रेक लियो होइन, रेडियो भाइब्रेसन घुमाउने गाडी रेस दिने। ल slow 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 slow, उतापट्टि घुमाउनु गाडी। ए my God, ओह्रालोमा त डेन्जरै आइयो नि है। अब हामी फेरि गयो एल। अब हामी कता उकालो जाउँ है डाइरेक्ट?
उयो जाउँ न हेल कि त्यो के छ
एलमा छ मान्छे।
जाउँ है।
गयो गयो गयो,
यहाँ रोक्नु सिकेको त्यो बाँध के
स्लो गर्नु है दिदी, स्लो। अन्त भ्लग नै भयो हल्लिएर मऱ्यो मऱ्यो। पेट्रोल सकिन्छ होला नि धेरै कुदाइयो भने। जे गर्नु आइसक्यो। एलब्याकको स्पेस अरे यसो गर्दा दामी देखिँदो रहेछ त होइन, बिहाइन्ड the screen के। हामी एलब्याकतिर जाँदैछौँ, एलब्याकतिर यता रहेछ। एक एक राउन्ड मात्र पुग्छ है भन्ने अर्डर आयो त भए। ए दिप्छ नि भन्ने छ। एलब्याकमा चाहिँ हामी पर छेउसम्म जान्छौँ होइन, अन्ली वान राउन्ड भनेर जान्छौँ। हेर म अर्को मामाले रोक्यो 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 है। ओइ बढ्यो बढ्यो। अब हामी यता ऐनामा हेर्दैछौँ। ए भाइ नेल पलिस देखियो, निकै निहालेर ध्यान दिएर हेर्नु पर्ला। अब क्लियरली त देखिँदैन त अनुहार भयो होइन मेरो, सायद कट्ला। ओइ भाइ एलब्याक त गरिदिएर के, एलब्याक कट्यो है,
कट्यो।
कट्यो नि, दामी कट्यो। ओ भाइ मारौँ मारौँ
सो भान्जा र म चाहिँ रेगुलर पालो पालो गाडी सिक्दैछौँ। सो सँगै सिक्दैछौँ भनौँ न। सो भान्जाले अहिले चाहिँ चलाइरहेछ, मैले अघि नै चलाइसकेँ। सो भान्जा यता चलाउँदैछ। सो अहिले चाहिँ भान्जाले चलाइरहेछ। सो हामी दुईजना रेगुलर पालो पालो चलाउँछौँ।
भयो।
सो तपाईँहरू हेर्न सक्नुहुन्छ अर्को गाडी यता चल्दैछ।
ए भाइ
ठिक छ, अब जान्छ। भान्जा र मेरो चाहिँ 2-4 दिन कति जम्मा एक हप्ता जस्तो भयो छैन नि होइन, 3-4 4-5 दिन भयो है जम्मा 4-5 दिन भयो हामीले चलाउन सिकेको चाहिँ। 3 दिन भयो नि त हामीले, ए 2 दिन भयो हामी आफै दुईजना गाडीमा बसेर चलाएको चाहिँ। सो आज चाहिँ 2 दिन भयो। अब भान्जो र म आफै गाडीमा बसेर पालो पालो चलाइरहेको छौँ। योभन्दा अगाडि चाहिँ हेल्प गर्नुहुने सोल्टीहरू हुनुहुन्थ्यो। सो 2 दिन भयो भान्जो र मेरो चाहिँ दुईजना आफै बस्छौँ, पालो पालो आफै चलाइरहेछौँ।
अहिले चाहिँ 2 बजिरहेछ। सो अहिले चाहिँ म चाहिँ हामी बसेको रुमभन्दा अलिकति अगाडि पोखरी छ। सो यो पोखरीमा आएको छु। सो तपाईँहरू हेर्न सक्नुहुन्छ पोखरी यहाँ अगाडि छ। सो काठमाडौँको अहिलेको वेदरको कुरा गर्नुपर्दा चाहिँ एकदमै धेरै गर्मी छ। सो घाम एकदमै चर्को लागिरहेछ। सो तपाईँहरू बाहिर हेर्न सक्नुहुन्छ, एकदमै गर्मी छ। सो पोखरी तपाईँहरू हेर्न सक्नुहुन्छ। पोखरी चाहिँ यहाँ चाहिँ तिनवटा धारा छ। सो त्यहाँबाट चाहिँ पानी तिनटैबाट झर्छ। आज चाहिँ एउटा धाराबाट चाहिँ पानी झरिरहेको छैन, दुईवटामा मात्रै पानी झरिरहेछ। सो एकदमै गर्मी छ, अलिकति फ्रेस पनि हुनु पर्यो भनेर म चाहिँ पोखरीतिर आएको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ यो पोखरी। यो पोखरीमा चाहिँ एकदमै ठुल्ठुलो माछा छ होइन। म तपाईँहरूलाई देखाउँछु है त। यो पोखरीमा चाहिँ रातो रातो एकदम ठुल्ठुलो माछा छ होइन। सो तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ पनि रहेछ। त्यसपछि यता चाहिँ अलिक धेरै रहेछ माछा। अहिले चाहिँ म ड्राइभिङ सेन्टर आइसकेको छु। के छ अहिलेबाट सिक्नुहुने तपाईँ?
हजुर।
उहाँहरू चाहिँ बाइक सिक्नु आउनुभएको छ। कहाँबाट आउनुभएको र यहाँ भनिदिनुहोस्।
हुम्लाबाट आएको हामीहरू, हुम्ला यता बसाइ कीर्तिपुर पाँगा हो।
ल, हुम्लाबाट सरहरू आउनुभएको छ बाइक सिक्नु होइन। के छ तपाईँहरू दुईजना चलाउनु हुने अहिले? सो अहिले चाहिँ 5 बजिरहेछ। काठमाडौँमा चाहिँ एकदमै ठुलो पानी परिरहेछ, हावाहुरीसँगै पानी ठुलो पर्न थालिरहेछ। सो तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ काठमाडौँमा पानी रोकिसकेको छ। सो दिउँसो एकदमै चर्को घाम लागिरहेको थियो, एकैछिनमा पानी पर्यो। धेरै चाहिँ परेन, एकछिन त्यही 20 मिनट जस्तो पर्यो, एकदमै ठुलो पानी पर्यो। सो अहिले चाहिँ पानी रोकिसकेको छ, मजाले मौसम खुलेको छ। सो मेरो पछाडि चाहिँ धानबारी देख्न सक्नुहुन्छ। यो धान चाहिँ हिजो अस्ति भर्खरै रोपेको जस्तो लाग्छ, कति छिटो कस्तो राम्रो भएको छ भने। यो काठमाडौँमा चाहिँ धान एकदमै राम्रो हुन्छ होइन, एकदमै धेरै फल्छ अरे भन्ने सुनेको थिएँ। सो मैले त्यस्तो राम्ररी धान काट्ने टाइममा चाहिँ देखेको छुइनँ। सो एकदमै धेरै फल्छ अरे। हुन त अब यो काठमाडौँको माटो त्यसै पनि अलिकति मलिलो छ होइन। सो यो धान रोप्दाको पनि मैले भ्लग चाहिँ बनाएको थिएँ। सो मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। धेरै भएको छैन तर कस्तो राम्रो भएको छ भने त्यस्तो तपाईँहरू हेर्न सक्नुहुन्छ। सो मौसम खुलेसँगै गाडी सिक्ने मान्छेहरू चाहिँ आउनुभएको छ हल्का दुई चारजना। सो तपाईँहरू हेर्न सक्नुहुन्छ यता पछाडि। अनि यहाँ एकजना दिदी स्कुटर सिक्दै हुनुहुन्छ। सो माथि चाहिँ बाइक स्कुटरहरू चलिरहेछ। सो तपाईँहरूलाई म देखाउँछु है त माथि गएर। कस्तो दामी देखिरहेछ कि यहाँदेखि भ्यू होइन, ठ्याक्कै उता पारीतिर उज्यालो छ। म तपाईँहरूलाई देखाउँछु है त। हो यो एरिया चाहिँ मजाले उज्यालो छ होइन। हिजो बेलुका पनि यस्तै खालको वेदर भएको थियो होइन। सो अनि यता चाहिँ फेरि अँध्यारो छ क्या। सो यता चाहिँ ठ्याक्कै घाम लागेको जस्तो उज्यालो छ होइन। सो यतातिर फेरि यता हेऱ्यो भने यता अँध्यारो छ क्या। यो एरियातिर यो साइडमा भनौँ न, यो साइडमा पुरै अँध्यारो छ। पानी परिरहेछ होला सायद। यता चन्द्रगिरी डाँडा चाहिँ यता पर्छ। हो यतातिर चाहिँ हल्का पानी परिरहेछ जस्तो छ। सो यता चाहिँ फेरि कस्तो कस्तो राम्रो भ्यू देखिरहेछ भने नि, ठ्याक्कै घाम लागिरहेको जस्तो क्या, हल्का उज्यालो, अनि साइड साइडमा हल्का डाँडा काँडा पनि देखिन्छ होइन। अनि माथि चाहिँ हल्का निलो निलो सेतो सेतो टाइपको आकाश भइरहेछ क्या। अहिले चाहिँ 8 बज्न लागिरहेछ। सो हामी चाहिँ ड्राइभिङ सेन्टरतिरै छौँ। गाडी सिक्ने मान्छेहरू एकदमै धेरै आउनुभएको छ। बाइक स्कुटर धेरै चलिरहेछ अहिले पनि। सो ट्रायलको सिजन चलिरहेछ। सो ट्रायल खुलिरहेछ आजभोलि। सो त्यही भएर पनि होला एकदमै धेरै मान्छे गाडी सिकिराख्नु भएको छ। सो तपाईँहरू हेर्न सक्नुहुन्छ। सो गाडी सिक्ने मान्छेहरू अझै पनि आइराख्नु भएको छ। हामी चाहिँ सो त्यही भएर ड्राइभिङ सेन्टरतिरै छौँ। सो ठ्याक्कै ड्राइभिङ सेन्टर अगाडि म छु होइन। सो तपाईँहरू हेर्न सक्नुहुन्छ यो मेरो पछाडि यो चाहिँ जुन हो होइन। सो तपाईँहरू हेर्न सक्नुहुन्छ एकदमै दामी भ्यू देखिरहेछ। म तपाईँहरूलाई देखाउँछु है त। मजाले जुन लागिरहेछ होइन, कस्तो दामी देखिरहेछ। सो हेर्नु न, अब क्यामेरा राम्रो छैन सो त्यति राम्रो त नदेखेला, तर कस्तो मजाको देखिरहेछ भने हुन त अब एउटा ठुलो लाइट जस्तो देखिरहेछ, तर यो चाहिँ जुन हो होइन ठ्याक्कै। अनि यो पार्टमा जहिले पनि दामी भ्यू बन्छ क्या साँझतिर चाहिँ। सो तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले पनि ठ्याक्कै यहाँतिर यो लाइनमा चाहिँ घर छ होइन। घरदेखि अलिकति माथि जुन त्यसपछि यो साइडमा अँध्यारो। हुन त ठ्याक्कै बादल लागिरहेछ त्यो जुन भएको ठाउँमा चाहिँ। सो तपाईँहरू हेर्न सक्नुहुन्छ अरू एरिया चाहिँ अलिकति आकाश खुलेको छ होइन। सो त्यसपछि ड्राइभिङ सेन्टर चाहिँ यता छ होइन। सो आजलाई यो भिडियो यहीँ क्लोज गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेट्छु है त।